नमस्ते सबैजनालाई। आज मैले आफू कलेज पढ्दाखेरि लेखेको गजल चाहिँ हजुरहरूलाई सुनाउँदैछु। यो लगभग 2068-69 सालतिरको कुरा हो। त्यो बेला मैले एउटा गजल लेखेको थिएँ। त्यो गजलको बारेमा म हल्का ब्याकग्राउन्ड भन्छु पहिला, अनि म गजल वाचन गर्न चाहन्छु। त्यो भनेको म माइतीघर सेन्ट जेभियर्स कलेज पढ्थेँ त्यो बेला, र म लोकन्थली बस्थेँ। लोकन्थलीबाट हामी चाहिँ बिहानको माइक्रोमा चाहिँ हामी माइतीघर झर्थ्यौँ। दिन चाहिँ जस बिहान जाने, साँझ आउने, त्यस्तै भइरहेको थियो। त्यसैको सिलसिलामा चाहिँ एउटा आफ्नै घटना भन्दा पनि अब त्यो अनुसारको एउटा भावना अनुसार मैले एउटा गजल लेखेको थिएँ। त्यो गजल म सुनाउँछु। यो तपाईँको चाहिँ लोकन्थलीबाट माइतीघरसम्म पुग्दाखेरिको एउटा अवधिमा भएको घटनाक्रममा एउटा गजलको मार्फत चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। अलिकति भिडियो लामो होला, ब्याकग्राउन्ड त भन्नै पर्यो, होइन? ल, म अब गजल सुरु गर्न चाहन्छु। लोकन्थलीमा माइक्रो चढी माइती घरमा झर्दाखेरि, लोकन्थलीमा माइक्रो चढी माइती घरमा झर्दाखेरि, उनीसँग भेटु भयो एउटै सिटमा पढ्दाखेरि, उनीसँग भेटु भयो एउटै सिटमा पढ्दाखेरि। कतिखेर उनले हेर्थिन्, कतिखेर मैले हेर्थेँ, कतिखेर उनले हेर्थिन्, कतिखेर मैले हेर्थेँ, उनीसँग मन मिल्यो आँखा आँखा जुध्दाखेरि, उनीसँग भेट भयो एउटै सिटमा पढ्दाखेरि, उनीसँग भेट भयो एउटै सिटमा पढ्दाखेरि। सुरु कसले गर्ने भनी दोधारमा पर्यौँ हामी, सुरु कसले गर्ने भनी दोधारमा पर्यौँ हामी, कस्तो कस्तो भयो मलाई उनले नाम सोद्धाखेरि, उनीसँग भेट भयो एउटै सिटमा पढ्दाखेरि, उनीसँग भेट भयो एउटै सिटमा पढ्दाखेरि। सुरु पो गर्न गाह्रो, सुरु पो गर्न गाह्रो, कुरा हाम्रो भइरह्यो, सुरु पो गर्न गाह्रो, कुरा हाम्रो भइरह्यो, भावनामा डुब्न थाले उनको मुस्कान देख्दाखेरि, कस्तो कस्तो भयो मलाई उनले नाम सोद्धाखेरि, उनीसँग भेट भयो एउटै सिटमा पढ्दाखेरि। कति छिटै माइती घर आयो भन्न सक्दिनँ म, कति छिटै माइती घर आयो भन्न सक्दिनँ म, सारा संसार सुन्ने लाग्यो उनले बाई बाई गर्दाखेरि, सारा संसार सुन्ने लाग्यो उनले बाई बाई गर्दाखेरि।